नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। काठमाडौँ सहर सम्पदै सम्पदाको सहर, मन्दिरै मन्दिरको सहर। सम्पदा, मन्दिर र यहाँ भएका पाटी पौवाले नेपालको पहिचान विश्वमाझ पुर्याइरहेका छन्। विश्वका आगन्तुकहरूलाई काठमाडौँ मन्दिर हेर्नका लागि आमन्त्रण गरिरहेका छन्, निमन्त्रणा गरिरहेका छन्। काठमाडौँ महानगरपालिकाले पछिल्लो समय महानगरपालिका क्षेत्रभित्र रहेका ऐतिहासिक सम्पदा संरक्षण पुनर्निर्माणमा जुटिरहेको छ। कतिपय निर्माण सम्पन्न पनि भइसकेका छन्। बाँकी रहेका, अधुरा रहेका त्यस्ता सम्पदाहरू, त्यस्ता मठ मन्दिरहरू बनाउने काममा पनि महानगरपालिका जुटिरहेको छ। यसै क्रममा काठमाडौँ महानगरपालिकाको मध्य भागमा रहेको भद्रकाली मन्दिर परिसर पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 11 मा अवस्थित भद्रकाली मन्दिर परिसरको सत्तल र पुराना संरचनाहरूको पुनर्निर्माणका लागि शिलान्यास गरिएको छ। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोल, महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्य, वडा अध्यक्ष एवं प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार लगायतले संयुक्त रूपमा पुनर्निर्माणको शिलान्यास गर्नुभएको हो। सत्तल शिलान्यास समारोहमा बोल्नुहुँदै काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले पुनर्निर्माण गर्ने कार्य विधिवत रूपमा सुरुवात गरिएकाले आगामी दिनमा महानगरपालिकासँगै गुठी संस्थान लगायत सबै सरोकारवालाहरूले मन्दिर निर्माण पक्षसँग सहयोग र सहकार्य गर्दै निर्माण कार्यलाई अगाडि बढाउने हो भने समयमै निर्माण कार्य सम्पन्न गर्न सकिने बताउनुभयो।
काठमाडौँ महानगरपालिकाले यसको नेतृत्व लिइरहँदाखेरि यो ठाउँसँग जोडिएका विभिन्न सरोकारवाला निकायहरू, गुठीदेखि लिएर गुठी संस्थानदेखि लिएर यहाँको स्थानीय गुठीदेखि लिएर पुरातत्व, यी सबैजना सबै सरोकारवाला निकायहरूले आगामी दिनमा यो निर्माण गर्ने पक्षमा पनि सहयोग गर्नुहुनेछ, सहकार्य गर्नुहुनेछ र यसलाई समयमा नै सिद्ध्याउन अथवा भनौँ निर्माणको कार्य फत्ते गर्नको लागि साथ दिनुहुनेछ भन्ने पनि आशा गरेका छौँ। र यहीँबाट अपिल पनि गर्न चाहन्छु, यो कार्यक्रम अथवा भनौँ यो निर्माणको कार्यक्रमलाई चाहिँ कुनै पनि हिसाबले यसलाई पोलिटिसाइज गर्ने काम नगरौँ, कुनै पनि हिसाबले यसलाई असफल बनाउने काम नगरौँ पनि भन्न चाहन्छु। कुनै ठाउँमा त्रुटि हुन लागेको छ भने त्रुटि हुनु अगाडि नै औल्याउँ होला, हामी सल्लाह गर्नका लागि तयार छौँ।
उपप्रमुख डङ्गोलले भद्रकालीको पुनर्निर्माण हुनु भनेको महानगरको सांस्कृतिक र ऐतिहासिक पक्षलाई जीवित राख्नु भएकाले सकारात्मक भावमा पुनर्निर्माण कार्यमा हामी सबैले सहभागी हुनुपर्ने धारणा राख्नुभयो।
सबैजनाले सकारात्मक हिसाबमा कसरी कन्स्ट्रक्टिभ फिडब्याक दिन सकिन्छ भन्ने कुरामा ध्यान दिइदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। भद्रकाली र यो परिसर बन्नु भनेको काठमाडौँ महानगरपालिकाको एउटा पूर्वाधार बन्नु मात्र चाहिँ होइन, यो भनेको यहाँको सांस्कृतिक पक्षलाई हामीले जीवित राख्न सफल बन्नु हो। यहाँको सांस्कृतिक सँगसँगै ऐतिहासिक पक्ष र सँगसँगै हामीले धार्मिक पक्षलाई पनि यसलाई महत्त्व राखेर यसलाई जीवित राख्नको लागि यो ठाउँ सकभर छिटो बन्न महत्त्वपूर्ण छ।
कार्यक्रममा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख विद्यासुन्दर शाक्यले पुनर्निर्माणका लागि जसरी सुरु गर्न समय लागेको थियो त्यसै गरी सम्पन्न गर्ने समय नलगाउन आग्रह गर्नुभयो।
पहिलादेखि नै छलफल भइरहेको, त्यो बेला नै डिजाइन भइसकेको, तर काम सुरु गर्दा अहिले 2 वर्ष जति ढिलो हुन गयो, तैपनि यो काम सुरु हो। धेरै खुसी लागेको छ। यो काम जसरी सुरु गर्न समय लाग्यो, सम्पन्न गर्न समय नलागोस्।
धर्म, संस्कृति, संस्कार जोगाउने कार्यमा काठमाडौँ महानगरपालिका लागिरहेको छ। भद्रकाली मन्दिर परिसरमा हुन लागेको पुनर्निर्माण कार्यले स्थानीय धरोहर बचाउने कार्य गर्न लागेकाले सरोकारवाला निकायहरूबीच सहकार्य हुनुपर्ने काठमाडौँ महानगरपालिका पर्यटन तथा सम्पदा समितिका संयोजक एवं वडा नम्बर 8 का अध्यक्ष आशामान सङ्गतले बताउनुभयो।
आफ्नो इतिहासमा नै सबैभन्दा ठुलो प्रोजेक्टको काम गर्दैछ। यो ठुलो प्रोजेक्टको काम गर्दै गर्दा आफ्नो यो ठाउँको, यहाँको धर्म संस्कृति, यहाँको संस्कार जोगाउने खालको काम गर्दैछ। अघि हाम्रो उपप्रमुखज्यूले भन्नुभएको जस्तै यहाँ एउटा बिल्डिङ मात्र बन्दै छैन, हाम्रो संस्कार, हाम्रो धरोहर पनि बचाउनको लागि हामी काम गर्दैछौँ। यो कामको सिलसिलामा हाम्रो देशमा धेरै निकायहरू बीच समन्वय गरेर अगाडि बढ्नुपर्ने कुराहरू पनि छ। हामी पक्कै पनि आर्थिक रूपमा काठमाडौँ महानगरपालिकाले यसमा लगानी गरेको भए तापनि यो गुठी संस्थानको स्वामित्वमा भएको ठाउँ भएको कारणले गर्दाखेरि, यो पुरातत्व विभागले हेर्नुपर्ने ठाउँ भएको कारणले गर्दाखेरि यो पुरातत्व विभाग र गुठी संस्थानलाई पनि यो निर्माण कार्यमा समन्वय गरेर अगाडि बढिदिन हुनको लागि पनि म जोरदार रूपमा अनुरोध गर्न चाहन्छु।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष हिरालाल तन्नुकारले वडाले गर्न लागेको सम्पदा संरक्षण, ऐतिहासिक मठ मन्दिर एवं सत्तलहरूको पुनर्निर्माण लगायतको कार्यमा महानगरवासीहरूले साथ र सहयोग गर्नुपर्ने अपेक्षा राख्नुभयो।
आगामी दिनहरूमा हामीले यो बनाउन लागेको, हामीले थालनी गरेको कामहरूमा यहाँहरूले पनि, अभियन्ताहरूले, पत्रकार साथीहरूले, गुठी संस्थानले, पुरातत्व विभागले।
काठमाडौँ महानगरपालिका वडा नम्बर 22 का वडा अध्यक्ष चिनीकाजी महर्जनले भद्रकाली मन्दिर परम्परादेखि नै पुर्खाले संरक्षण गर्दै आइरहेको जानकारी दिनुहुँदै अब यो मन्दिरको जिम्मेवारी पुस्तान्तरण हुँदै आइरहेकाले यसको जगेर्ना र संरक्षण गर्नु हामी सबैको दायित्व रहेको बताउनुभयो।
छाय्धाःसा थ्व व हे समुदाय खः, गुपिन्सं थः नं वा पिउ, थः नं कनि पिउ जग्गा त्वःतू त्वःतू थौं जमिन थःगु वा पिउ बुँ मदय्काः झी च्वनाच्वना। थ्व सतह नापनापं, थ्व सतह संरक्षण नापनापं झीसं थःगु अधिकारप्रति सचेत जुयाः आवंनिसें थःगु अधिकार चाहिँ किस्ति तयाः सुनानं बी मखु, ल्वायेमाः हालेमाः धयाः जिमित 20 वर्ष न्ह्यः सुरुवात यानागु थौं चाहिँ मूर्तता व आन्दोलनया धात्थें चाहिँ मूर्तता थौं खनेदुगु दु। अय्‌जूगु कारणं थौं झी पुज्याइमि दाजुकिजापिं, वटुमि दाजुकिजापिं सकलसित छु धायेमास्ति वल धाःसा थुलि सचेतता, थुलि अवेरनेस चाहिँ झी अधिकारप्रति न्ह्याबलें दयाच्वनेमाः।
कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 21 का वडा अध्यक्ष उदय चूडामणि बज्राचार्यले मन्दिरको पुनर्निर्माण गर्ने कार्य योजना अघिल्लो कार्यकालमा पूर्व प्रमुख विद्यासुन्दर शाक्यको अवधारणा अनुरूप बनेको भए तापनि अहिले सो योजनाले मूर्त रूप पाएको धारणा राख्नुभयो।
गु थ्व चाहिँ नि झीगु सतः दय्केगु ज्या, गु चाहिँ नि पूर्व मेयर विद्यासुन्दर शाक्यज्यू पालय् गु प्रयास जुल, उबलय् चाहिँ ज्या सुरु जूगु खः। आः चाहिँ नि ताःलाःगु दु। छाय् धायेबलय् चाहिँ थ्व सतः दय्केगु ज्या, थ्व सतः चाहिँ नि झी थःगु जिम्माय् कायेगु ज्या, गु न्हाचः चिनिकाजी महर्जनं धयादिल। अतिक्रमित जुयाच्वंगु पति थाय् लित कायेत यक्व हे झी 22 वडायापिं गुथि खलःत यक्व हे चाहिँ नि उकिपिं सकलें जानाः थ्व नं चाहिँ नि लित कायेगु ज्या यक्व हे कोसिस यानादिल, यक्व चाहिँ नि संघर्ष जुल, गुलि चाहिँ नि झी पुलिस थानाय् तक नं वनेमाल। अय् अवस्था जुइका जुइक नं झीगु दक्वं जानाः थ्व झीगु अधिकार झीसं लित काये फइच्वंगु दु। गु चाहिँ नि थ्व अतिक्रमण जुयाच्वंगु चिनिकाजीं धाःथें थन गुलि नं झीगु जग्गा दु, जग्गा दक्व हे झीगु खः थ्व। धायेबलय् झी थन खिचापुखूपिं लगं व एरिया च्वंपिं जक हे जग्गा खः थ्व दक्व हे। थ्व गु भृकुटी मण्डल धाये ला, सिंहदरबार धाये ला, थन ल्यूने च्वंगु दूरसञ्चारं कयातःगु जग्गा धाये ला, व दक्व हे झी नेवाःतय् अतिक्रमण यानाः दक्व चाहिँ नि कयातःगु जग्गा खः।
काठमाडौँ महानगरपालिकाले 34 करोड रुपियाँ खर्चेर भद्रकाली मन्दिर क्षेत्र संरचना पुनर्निर्माण गर्दैछ। यस मन्दिरको दक्षिण पश्चिम भागबाट पुनर्निर्माणको कार्य सुरु गर्ने भएकाले सो क्षेत्रको खाली समेत गराइसकिएको छ। मन्दिरको अभिलेखन, निर्माण सामग्रीको व्यवस्थापनसहित पुनर्निर्माणको काममा सहजीकरण महानगरपालिकाले गर्नेछ। अहिलेको संरचना भत्काएपछि सङ्कलन हुने निर्माणजन्य सामग्रीहरू पुरातत्व विभाग, गुठी संस्थान, लुमधी भद्रकाली व्यवस्थापन समिति सहितको सहजीकरण समितिले समन्वय र व्यवस्थापन गर्नेछ।